यहाँनिर त एउटा फ्री एन्ड फेयर रूपमा चाहिँ यहाँनिर रिजनल स्कुल सर्भिस कमिसन चाहिँ लागू हुनुपर्छ, अब चाहिँ लागू हुनुपर्छ। यहाँनिर 24 जनवरी 2024मा यहाँनिर तपाईँको Regional School Service Commission for Hill Region भनेर जो प्रजातान्त्रिक मोर्चाको विजय कुमार राई दार्जिलिङ क्यान्डिडेट थियो, उहाँ स्वयंमै यसको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। तर उसले त 2 वर्ष त त्यो चेयरमा बसेर तत्ताएर कहिले थाहा पनि पाएन कि ऊ चाहिँ चेयरम्यान थियो भनेर। लास्टमा सुटुक्कै इलेक्सन उठ्नुको लागि चाहिँ जनवरीमै उसले चाहिँ यो पोस्टबाट रिजाइन पनि गरेको रहेछ, तर काम भने केही पनि गरेन। उहाँसँग उहाँ मात्रै होइन, तपाईँको 7 जना कमिटी फर्म गरेको थिएछ यो Regional School Service Commission 2024मा, होइन। Shri Vijay Kumar Rai, Shri Thendup Tshering Bhutia, Mrs Tara Lohar Lepcha, Doctor Anuradha Rai, principal at Southfield College, Doctor Samir Bal, principal Kurseong College, Doctor Sangmu Lepcha, retired headmistress, Navaratna Pradhan. अब यो यस्तो टाइपको नोमिनेट गरेर यिनीहरूलाई चाहिँ रिजनल स्कुल सर्भिस कमिसनको चाहिँ फर हिल रिजन भनेर 24 जनवरी 2024मा राखे तापनि यिनीहरूले केही काम गरेन। उल्टा यिनीहरूले त यो जुन चाहिँ गेटवे अफ यो इलिगल अपोइन्टमेन्ट्स थ्रु यो कोर्ट अर्डर भयो, यो भोलिन्टियरको नाममा ब्याकडेट गरेर रेगुलराइज गर्ने यो प्रथालाई चाहिँ उनीहरूले चाहिँ एउटा बाटो छोडिदिएको जस्तो उनीहरू त्यो गेटमा बसेर चाहिँ गेटकिपर बसेर चाहिँ उनीहरूले गेट चाहिँ उथाङ्गै छोडिदियो। केही दिन अगाडि हामीले हाम्रो सङ्गठनसँग जोडिनुको निम्ति वाट्सएप नम्बरमा तपाईँहरूको डिटेल्स पठाउनु भनेर हामीले एउटा सूचना छोडेका थियौँ, जसमा धेरैजनाले त्यहाँनिर आफ्नो डिटेल्सहरू दिएर हामीले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप छाँट्दै स्टेप बाई स्टेप हामीले उनीहरूलाई हाम्रो वाट्सएप ग्रुपमा एड गर्ने काम चलिरहेको छ र जतिजनाको अड्केको छ तपाईँहरू धैर्य गरेर बस्नुहोस्, होइन। अहिले फिलहाल हाम्रो त्यो जुन चाहिँ मेम्बरसिप छ 100+ काटिसकेको छ र जतिजना नि त्यो डिटेल्स पठाउँदाखेरि तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको छ, त्यो डिसएपियरिङ मेसेज यदि अफ छ भने, अन छ भने त्यो अफ गरेर या त डिसएपियरिङ मेसेज अफ भएको छ यदि तपाईँहरू थियो भने फेरि त्यसलाई अफ गरेर फेरि मेसेज ड्रप गर्नुहोस् होला। हामी त्यसकै आधारमा त्यो वाट्सएप ग्रुपमा हाम्रो टिमले भेरिफाई गर्दै तपाईँहरूलाई हाम्रो वाट्सएप ग्रुपमा समावेश गर्दैछ र चाँडै नै त्यसको फर्दर हाम्रो जे स्टेप हुन्छ हामी त्यो वाट्सएप ग्रुपबाट हामी तपाईँहरूलाई जनाउनेछौँ। र त्यसको निम्ति जति पनि कन्सर्न्ड युथ्सहरू छ अनि डिएलएड र बिएड गरेर बसेका युथ्सहरू जति पनि शिक्षामा भ्रष्टाचार हुनु हुँदैन, होइन, शिक्षामा परिवारवाद भाइ भतिजावाद हुनु हुँदैन, राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने विषयलाई लिएर तपाईँहरू यदि सचेत हुनुहुन्छ भने कन्सर्न युथ्स, होइन, उनीहरूले त्यसमा जोडिन सक्नुहुन्छ हाम्रो सङ्गठनमा। र हामी केही पश्चात सङ्गठनको यो तपाईँहरूलाई हामी अफिसियली मेम्बरसिपको द्वारा हामी जोडाउनेछौँ, होइन। र हामी एउटा ठुलो मिटिङ पनि चाँडै नै कल गर्नेवाला छौँ। र विशेष गरेर आज म तपाईँहरू समक्ष आएको कारण के हो भन्दाखेरि जिटिएको जुन अवैध शिक्षक नियुक्ति छ त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। धेरै वर्ष अगाडि 7 वर्ष लगभग पुग्यो हाम्रो कानुनी लडाइँ, जसमा हामीले टिएमसी सरकार आज त छैन तर टिएमसी सरकारको उनीहरूको दबदबा हुँदाहुँदै हामीले क्यालकाटाको हाइकोर्टबाट हामीले उनीहरूको टर्मिनेसनको भर्डिक्ट पनि निकालेका छौँ र त्यो फर्दर उनीहरूले अपिलमा गएको छ। यो सबैजनालाई थाहा भएकै कुरा हो। र हामी यसको लडाइँ हामी सुप्रिम कोर्टसम्म नै जारी राख्नेछौँ र सुप्रिम कोर्टसम्म नै यसको विरुद्ध लडेर हामी अवश्य नै यो अवैध शिक्षक नियुक्तिहरू चाहिँ खारिज हुनुपर्छ भनेर हामी डटेर लड्नेछौँ र यो सफल पनि हुनेछ। तपाईँहरू निर्धक्क बस्दा हुन्छ, किनभने उनीहरूकोमा यो 313 439 जुन 2017मा अपोइन्टमेन्ट भएको छ उनीहरूलाई जस्टिफाई गर्ने कुनै ग्राउन्डै छैन, होइन। न त्यहाँनिर तपाईँको कुनै सेलेक्सन प्रोसेस थियो, होइन। हामीले मेन च्यालेन्ज गरेको सेलेक्सन प्रोसेस हो। र यहाँनिर जुन अब यो जुन चाहिँ हाम्रो हाइकोर्टको यो जुन चाहिँ हाम्रो एफिडेभिट छ, हामीले त्यसमा सिधै के कुरा राखेका छौँ भन्दाखेरि जुन चाहिँ जिटिए अधीनस्थ क्षेत्रमा जति पनि एसिस्टेन्ट टिचर्सहरूको नियुक्ति हुने जुन चाहिँ प्रोसेस छ, यो चाहिँ तपाईँको सरकारी नियमहरूको टोटल भाइलेसनमा उल्लङ्घन गरेर यहाँनिर आर्टिकल 14 र 16 अनुसार जुन चाहिँ इक्वल अपर्च्युनिटी पाउनुपर्छ त्यसलाई ताकमा राखेर यहाँनिर जुन यो भोलिन्टियर टिचरलाई रेगुलराइज गर्ने, उनीहरूको सर्भिसलाई चोर दैलोबाट रेगुलराइज गर्ने एउटा कुप्रथा छ, जसले गर्दा यहाँनिर योग्यभन्दा योग्य उम्मेदवारहरूको हक र अधिकार अहिलेसम्म मरिरहेको छ। र हामी यो जुन चाहिँ अहिले नयाँ सङ्गठनमा नयाँ जो डिएलएड बीएड गरेर पहिलादेखि बसेकाहरू छन्, हामी हेर्दैछौँ धेरैजनाको हामीले डिटेल्सहरू जानकारीमा लिँदै गर्दाखेरि धेरैजनाले यहाँनिरबाट डिएलएड बीएड गरेर तपाईँको 10 वर्ष, 12 वर्ष, 15 वर्षदेखि बाहिरको प्राइभेट स्कुलतिर पढाइरहेको रहेछन्। धेरै दुःख लाग्यो। कतिजनाले झारखण्डतिर, कोही सिक्किम, कोही बाहिरको तपाईँको कतिवटा फ्याक्ट्रीहरूतिर काम गर्दै गरेको, कतिजनाले आफ्नो दैनिक जीविका विभिन्न प्रकारले गरिरहेको। तर यहाँनिर जिटिएमा चाहिँ तपाईँको पोलिटिकल हेजिमोनीको कारणले गर्दाखेरि प्रचुर रूपमा भ्रष्टाचार भएको कारणले गर्दाखेरि यहाँनिर पार्टीको क्याडरहरू, नेताको भाना भान्जीहरू होइन, र जसको शक्ति त्यस्तै भक्ति भनेको जस्तै लाख लाख रुपियाँ पैसा तिरेर नियुक्ति हुनेहरू आज यहाँनिर स्कुलै नगई तलब खाइरहेको छ। यसै कारण पनि हाम्रो शिक्षाको स्तर हाम्रो जिटिए क्षेत्रमा यस्तो भएको हो। र यहाँनिर सरकारी नियमहरू छन्, Right to Education Act, NCTE नर्म्सहरू छ होइन, जिटिएले खुद जारी गरेको नोटिफिकेसनहरू छ, जसमा यहाँनिर भोलिन्टियरहरूलाई चाहिँ फर्दर यसरी अपोइन्टमेन्ट गर्नु पाउँदैन भनेर जुन नोटिफिकेसनहरू तपाईँको 2010मा मात्रै होइन, तपाईँको 2018 होइन, जसमा यहाँनिर चाहिँ कुनै पनि प्रकारले चाहिँ 2018मा पनि कुनै पनि henceforth not to entertain or allow engagement of any volunteer teachers to school भनेर होइन, त्यो स्ट्रिक्ट एउटा अर्डरहरू पास गरेको हुँदाहुँदै पनि यिनीहरूले यो अर्डरलाई पनि, आफ्नै अर्डरलाई पनि यिनीहरूले मान्यता नदिएर यहाँनिर 100 पोइन्ट रोस्टरहरू मेन्टेन भएको छैन। मलाई धेरैजनाले कल गर्ने गर्छन् 100 पोइन्ट रोस्टरको भाइ यो कुरा उठाउनुपर्छ भनेर। तर जुन चाहिँ हाम्रो यो जति पनि एफिडेभिटहरू हामीले फाइल गर्छौँ, 100 पोइन्ट रोस्टर हाम्रो एनेक्सरमा हुन्छै हुन्छ होइन, हामीले एनेक्स गरेकै हुन्छौँ। र यो प्रकारको जुन कुप्रथा छ, यहाँनिर एउटा केस छ होइन, जसमा चाहिँ यो भोलिन्टियर टिचरले गरेको एउटा केस छ। उनीहरूले रेगुलराइजेसन गर्दाखेरि जब हामीले इन्टरभेन्सन फाइल गऱ्यौँ, उनीहरूले खुद भनेको छ कि huge number of teachers who were not even serving as such volunteer teachers in any school under the GTA have also been regularized either on the basis of fake experience certificate as such volunteer teachers issued by the said school or without any experience or appointment as such volunteer teacher in the said school. मतलब त्यहाँनिर फेक एक्सपिरियन्स भएको जो चाहिँ भोलिन्टियर टिचरै गरेको छैन, उनीहरूले पनि यसमा चाहिँ उनीहरूले पनि यो चाहिँ बेनिफिट उठाएको छ यिनीहरूले कसरी इलिगल्ली भनेर। यो एउटा तपाईँको भोलिन्टियर टिचरै गरेको नितु राई भन्ने वो WPA 693 यो एफिडेभिटमा उनीहरूले आफै मेन्सन पनि गरेको छ उनीहरूले रेगुलराइजेसन गर्ने टर्ममा होइन। त्यहाँबाट यहाँनिर उनीहरूले यो पनि भनेको छ, यहाँनिर लोकल पोलिटिकल आउटफिटहरूले आफ्नो क्याडर्सहरूलाई होइन, यहाँनिर यसरी सिस्टमलाई धुलो, आँखामा धुलो हालेर यिनीहरूले जुन प्रकारले यसरी फेक भोलिन्टियर टिचरहरू पनि उनीहरूले चाहिँ अपोइन्ट गरेको छ भनेर क्या, थ्रु कोर्ट अर्डर चाहिँ। अन्त यो कुराहरू छ हामीले जुन गर्दैछौँ। अन्त यहाँनिर अझै अर्को के छ भन्दाखेरि without any no advertisement were published before the appointment were made होइन, न त भोलिन्टियर टिचर अपोइन्ट गर्दाखेरि कुनै एडभर्टिजमेन्ट गर्यो, न त यिनीहरूलाई रेगुलराइज गर्दाखेरि। तर यिनीहरूले ब्याक डेटहरू गरेर चाहिँ तपाईँको भोलिन्टियर टिचरहरूलाई चाहिँ रेगुलराइज गर्ने, कोर्टको अर्डरबाट अपोइन्ट गर्ने भइरहेको छ। र हामी यही कुप्रथाको विरुद्ध हामीले लडिरहेको छौँ। र अब म एउटै कुरा भन्न चाहन्छु, जबसम्म डिएलएड र बिएड गर्ने र कन्सर्न युथ्सहरू एकजुट हुँदैन, एकमुष्ट हुँदैन, तबसम्म यो कुप्रथा एकदमै यसलाई चाहिँ हामीले मिलेर नै यसलाई मेटाउनुपर्छ। हामीले उच्च न्यायालयमा पनि अब यो जुन चाहिँ यो कोर्ट केस छ है, कोर्ट केस गरेर अपोइन्टमेन्ट पाउनेहरूको पनि हामीले फाइलिङ गरिरहेका छौँ होइन, गर्दै नै छौँ। हामीले धेरैवटा केसेसहरू हामीले इन्टरभेन्सन गरेर डिसमिस गराए तापनि यिनीहरूले धेरैवटा कतिवटा ब्याकडोरबाट यिनीहरूले केसेसहरू फाइल गरेर थाहै नपाई सुटुक सुटुक यसरी निकाल्दैछ। र यही विषयमा हामीले हिजो प्रिन्सिपल सेक्रेटरीलाई पनि हामीले यहाँनिर लेटर लेखेका छौँ होइन, हामी त्यसको फलोअप गर्नेछौँ। र हिजो एक्जिक्युटिभ डाइरेक्टर इडी यो जुन चाहिँ मनोबेन्द्र मोदक छ, जसले चाहिँ तपाईँको 313, 313 जनाको चाहिँ फल्स पार्टिकुलर्सहरू सबमिट गरेको छ। यो एउटा टेक्निकल म्यानिपुलेसन हो होइन। यस्तो जो गभर्मेन्ट अफिसियल्सहरूले चाहिँ यहाँको रुलिङ पार्टीलाई यस्तो टाइपको यो करप्सनमा सपोर्ट गरेको छ, म चाहन्छु यिनीहरू पनि जेल जानुपर्छ होइन। यसको लागि हामी यो मामलामा हामीले सिबिआईको डिमान्ड गरि नै रहेको छ र सिबिआईले रिपोर्टहरू सबमिट गरिसकेको छ र विधाननगर पुलिस स्टेसनमा तपाईँको यो केसको एफआइआर पनि रेजिस्टर्ड छ। र मैले अहिलेको जुन सरकार छ होइन, उनीहरूलाई पनि मैले यस विषयमा म अवश्य पनि एउटा फाइल बनाएर यो सबै डिटेल्सहरू गरेर म अवश्य नै जनाउने छु। साथै हामीले हाम्रो दार्जिलिङको एमएलएज्यूलाई हामीले भेट्ने मौका पायौँ र उहाँलाई पनि हामीले विस्तृत रूपमा बताएका छौँ होइन। त्यसरी नै हामीले यहाँको जति पनि लिडर्सहरू छ उनीहरूलाई हामीले बताइसकेका छौँ कि यो जुन चाहिँ एउटा कुप्रथा छ भोलिन्टियर टिचरलाई रेगुलराइज गर्ने, यसले गर्दाखेरि सबै कुराहरू ब्याकलग भइरहेको छ, एजुकेसन सिस्टमै कोल्याप्स भइरहेको छ होइन। यहाँनिर त एउटा फ्री एन्ड फेयर रूपमा चाहिँ यहाँनिर रिजनल स्कुल सर्भिस कमिसन चाहिँ लागू हुनुपर्छ, अब चाहिँ लागू हुनुपर्छ। यहाँनिर 24 जनवरी 2024मा यहाँनिर तपाईँको Regional School Service Commission for Hill Region भनेर जो प्रजातान्त्रिक मोर्चाको विजय कुमार राई दार्जिलिङ क्यान्डिडेट थियो, उहाँ स्वयंमै यसको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। तर उसले त 2 वर्ष त त्यो चेयरमा बसेर तताएर कोहीले थाहा पनि पाएन कि ऊ चाहिँ चेयरम्यान थियो भनेर। लास्टमा सुटुक्कै इलेक्सन उठ्नुको लागि चाहिँ जनवरीमै उसले चाहिँ यो पोस्टबाट रिजाइन पनि गरेको रहेछ, तर काम भन्ने केही पनि गरेन। उहाँसँग उहाँ मात्रै होइन, तपाईँको 7 जना कमिटी फर्म गरेको थिएछ यो Regional School Service Commission 2024मा होइन। Shri Vijay Kumar Rai, Shri Thendup Tshering Bhutia, Mrs Tara Lohar Lepcha, Doctor Anuradha Rai principal at Southfield College, Doctor Samir Bal principal Kurseong College, Doctor Sangmu Lepcha retired headmistress, Navaratna Pradhan. अब यो यस्तो टाइपको नोमिनेट गरेर यिनीहरूलाई चाहिँ रिजनल स्कुल सर्भिस कमिसनको चाहिँ फर हिल रिजन भनेर 24 जनवरी 2024मा राखे तापनि यिनीहरूले केही काम गरेन। उल्टा यिनीहरूले त यो जुन चाहिँ गेटवे अफ यो इलिगल अपोइन्टमेन्ट्स थ्रु यो कोर्ट अर्डर भयो, यो भोलिन्टियरको नाममा ब्याकडेट गरेर रेगुलराइज गर्ने यो प्रथालाई चाहिँ उनीहरूले त एउटा बाटो छोडिदिएको जस्तो उनीहरू त्यो गेटमा बसेर चाहिँ गेटकिपर बसेर चाहिँ उनीहरूले गेट चाहिँ उथाङ्गै छोडिदियो। र अब म चाहन्छु यो एउटा जुन चाहिँ नयाँ सरकार छ यो कमिटी चाहिँ छिट्टो एउटा फर्म भएर यहाँनिर चाहिँ रिजनल स्कुल सर्भिस कमिसन हुनुपर्छ। यो र यो जुन चाहिँ कुप्रथा छ यो भोलिन्टियर भन्ने होइन, अब भोलिन्टियरहरूलाई पनि मेरो भन्नु केही पनि छैन। अब बिचराहरू यत्रो साल अब पार्टीले यहाँनिर अपोइन्टमेन्ट गरिदिन्छ भनेर आशमा बस्यो, तर उनीहरूलाई हामीले भनेको पनि हो कि यो जुन चाहिँ रेगुलराइज गर्ने यो प्रथा छ यो against the mandate of the Supreme Court हो भनेर हामीले उनीहरूलाई बताएका पनि थियौँ। धेरैपल्ट हामीले भन्यौँ, तर उनीहरू तिम्रो अनित हाम्रो अनितमा नाचिरहने हुँदाखेरि आज हेर्नुहोस् 313को आज भविष्य अन्धकार भएको छ होइन। आज 439को उनीहरूको भविष्य अन्धकारतिर गइरहेको छ, 121को त्यस्तो भइरहेको छ। हामीलाई उनीहरू भन्नु केही पनि सहानुभूति छ, तर सिम्प्याथीको ग्राउन्डमा चाहिँ तपाईँको यो जुन चाहिँ एज पर ल जुन कुरा हुनुपर्ने हो, आज 313को मात्रै सवाल छैन होइन। यहाँनिर हजारौँ हजारौँ डिएलएड र बिएड गर्ने भुक्तभोगीहरू छ होइन। उनीहरूले त के गर्नु, उनीहरू आजको दिनमा बाहिर देश गएर पलायन भएर काम गरिरहेको छ, प्राइभेट स्कुलतिर काम गरिरहेको छ होइन। अब यो जुन चाहिँ पोलिटिकल हेजिमनी छ यो टोटली हटाउनुपर्छ। आज जुन भोलिन्टियर टिचर्सहरू छ होइन, आज त्यहाँनिर 313को टर्मिनेट हुँदाखेरि यहाँनिर दार्जिलिङको बाटा अगाडि बिचरा नानी चेपेर एउटा गुरुआमा भनौँ न होइन, ऊ त्यहाँनिर रुइरहेको थियो, कराइरहेको थियो। अब त्यो नानीको त गल्ती होइन नि, नानी देखाएर त्यहाँनिर सिम्प्याथीको गेन गरेर पब्लिकको सिम्प्याथी गेन गरेर त्यहाँनिर के चाहिँ हुन्छ, जब उनीहरू गलत बाटोमा हिँड्यो भने त्यो गलतको जे छ त्यो कन्सिक्वेन्स त भोग्नै पर्छ। 313ले पनि त यहाँनिर भारतको संविधान अनुसार जुन चाहिँ आर्टिकल 14, 16 छ इक्वल अपर्च्युनिटी होइन, अन्त त्यसलाई मारेर त योग्य उम्मेदवारहरूलाई चाहिँ पलायन गराएर बाहिर बिहार र झारखण्डमा टिचिङ गराउनु लगाएर त्यसको पाप त अवश्य नै लाग्छ होइन। आज कतिजना यहाँनिर छ, यहाँनिर हामी चाहन्छौँ यहाँनिर यसले नै पाउनुपर्छ त्यसले नै पाउनुपर्छ भनेर होइन, तर यहाँ फ्री सेलेक्सन प्रोसेस होस्, बेस्ट अफ the best क्यान्डिडेटले चाहिँ यहाँनिर अपोइन्टमेन्ट पाएको हुनुपर्छ भनेर हाम्रो डिमान्ड हो, क्लियर डिमान्ड। र यदि अब पनि भोलिन्टियर टिचरलाई रेगुलराइज गर्छ, यो कोर्टको अर्डर छ जुन चाहिँ अहिले पनि 132वटा रिट पेटिसन भर्खर सनम राईको जुन चाहिँ हेड गरेर एउटा 46 पेजको अर्डर निकालेको छ। यदि यसलाई अपोइन्टमेन्ट दिएछ भने हामी सडकमा उत्रिन्छौँ होइन। हामीले हिजो लुइस जुब्लीको एक्जिक्युटिभ डाइरेक्टर मनोबेन्द्र मोदकलाई पनि भेटेर हामीले भनेका छौँ होइन कि यो प्रोसेस इलिगल हो, यसले जुन चाहिँ यो जुन चाहिँ ल छ होइन, यसको यो जति पनि टिचर अपोइन्टमेन्टको रुल्स छ यसलाई भोइलेट गर्छ होइन। त्यहाँनिर सुप्रिम कोर्टको म्यान्डेट छ यहाँनिर 2006को, यहाँनिर चाहिँ जुन चाहिँ यो absorption, regularization or permanent continuance of temporary, contractual, casual, daily wage or ad hoc employees appointed, recruited and continued for long in public employment dehors the constitutional scheme of public employment. Issuance of direction for and for stay of regularization recruitment process for the post concerned होइन भनेर चाहिँ यहाँनिर त यसले चाहिँ जुन चाहिँ यो जुन चाहिँ जति पनि छ absorption, regularization, permanent, continuance of temporary, contractual, casual, daily wage, ad hoc, यो जति पनि छ यिनीहरूले चाहिँ आर्टिकल 14 र 16 को जुन चाहिँ इक्वल अपर्च्युनिटी छ यसलाई चाहिँ डाइरेक्टली भायोलेट गर्छ होइन। हामीले यहाँनिर के डिमान्ड गरिरहेका छौँ भन्दाखेरि संविधानमा यो कुरा, यो एक्ट लागू गर होइन, यो एक्टलाई एमेन्डमेन्ट गर होइन, यहाँनिर एनसिटी नर्म्स लागू गर नगर, हामीले त्यो भनेकै छैन। हामीले यति मात्रै भनेको छौँ कि जे रुल्समा छ एज पर ल जे छ त्यही मात्रै गर भनेको छौँ। हामीले यहाँ ठुलो कुरा केही पनि गरेको छैनौँ। चुप लागेर रिजनल एसएससी यहाँनिर स्थापित भयो भने यहाँनिर रिजनल टेट होइन, यो जुन चाहिँ तपाईँको ल्याङ्ग्वेजको आधारमा यहाँनिर गरेर चाहिँ जिटिए क्षेत्रमा यहाँनिर लागू गर्यो भने हामीलाई कराउनु र केस गर्नु केही पनि पर्दैन। मैले हिजो यही कुरा चाहिँ एजुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदकलाई भनेको कि हामी बेरोजगार भएर कतिपल्ट केस हाल्नु तिमीहरूको, यिनीहरू चौकीमा बसेर यहाँनिर टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर एपोइन्टमेन्ट, इलिगल अपोइन्टमेन्ट गरेको गरेकै गरेको गरेकै छ होइन, गरेको गरेकै छ, इलिगल एपोइन्टमेन्ट गरेको। हामी त के केस गर्दै केस गर्दै गर्नु, त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ यता पैसा उठाउनेले उठाएको उठाएकै, पैसा खानेले खाएको खाएकै, करप्सन गरेर र यो जो जो एपोइन्टमेन्ट पाउँछ उनीहरूले त पाउँदैछ, तर तिनीहरूको नि भविष्य आज अन्धकार भयो। जुन प्रकारले तपाईँले दार्जिलिङमा बाटा अगाडि 313ले जुन प्रकारले उनीहरूको अपोइन्टमेन्ट टर्मिनेट हुँदाखेरि कसैको मन पनि खुसी थिएन, म पनि इभन खुसी थिइनँ, किनभने उनीहरूको भविष्य बर्बाद भयो होइन। धेरैजना त छ, कतिजनाको पैसा बेसी भएर उनीहरू स्कुलमै नगई उनीहरूले त त्यहाँनिर अपोइन्टमेन्ट थापेको थियो, तर कतिजना थियो नि त त्यहाँनिर जसले चाहिँ गलत बाटो अपनाउँदाखेरि आजको दिन उनीहरूको भविष्य अन्धकार भयो। म चाहन्छु अब फर्दर पनि त्यस्तो कुराहरू नहोस्। यो जुन चाहिँ कोर्टको अर्डरबाट यहाँनिर कोर्टको अर्डर हो भन्दै गर्दैछौँ, यो हामी केही दिनमा देखाउँछौँ फेरि कोर्टको अर्डर चाहिँ कस्तो अर्डर थिएछ भनेर, कस्तो खोक्ला अर्डर थिएछ, कसरी कोर्टमा टेक्निकल म्यानिपुलेसन गरेको थिएछ होइन, हामी त्यो देखाउँछौँ। र यही कुराहरूको विषयमा लड्दाखेरि यहाँनिर जुन एउटा यो एजुकेसन सिस्टमको माफियाको नेक्सस छ, यो नेक्ससहरूले चाहिँ म माथि मिलेर एउटा ठुलो षड्यन्त्र प्लानिङ गरेर चाहिँ मलाई चाहिँ यहाँनिर हत्या गर्ने साजिस रचेको थियो, जुन त्यो तपाईँहरूलाई थाहा छ 8 मे 2025 को दिन होइन। यो म माथि जसले हमला गर्यो यो त्यही शिक्षा माफिया दलालहरू हो जसले चाहिँ यो सिन्डिकेटको नेक्सस इलिगल चलाउँदै थियो। र उनीहरूलाई जब साह्रो पर्यो, जब 313 पनि टर्मिनेट हुनेवाला थियो, 439लाई साह्रो परेको थियो, 121 पनि यिनीहरूको मामला चलिरहेको छ र जुन चाहिँ यिनीहरूले कोर्टको अर्डरमा पनि जब यिनीहरूलाई धक्का पुग्न थाल्यो तब यिनीहरूले चाहिँ म माथि हत्या गर्ने साजिस रचेको हो। र यो मामला दार्जिलिङको डिस्ट्रिक्ट कोर्टमा पनि छ, मैले हाइकोर्टमा पनि यसको रिट पिटिसन हालेको छु र अवश्य पनि यसको चाहिँ हामी हाई लेभल इन्भेस्टिगेसनको लागि म यहाँको अहिलेको वर्तमान बीजेपी सरकारको जो शुभेन्दु अधिकारी छ म उहाँलाई पनि यसको लागि चाहिँ म गुहार अवश्य नै गर्नेछु होइन। दार्जिलिङको डिस्ट्रिक्ट कोर्टमा हामीले पिटिसन हालेका छौँ होइन, फर्दर इन्भेस्टिगेसन हाल्नेछौँ र हामी हाइकोर्टमा पनि यसको उजुरी चढाएर चाहिँ यसको चाहिँ हामी एउटा गहन रूपमा चाहिँ एउटा जाँच चाहिँ हुनुपर्छ भनेर हामी कोर्टलाई पनि अर्जी चढाउनेछौँ। र वर्तमान जो हाम्रो वर्तमान बङ्गालको सिएम छ शुभेन्दु अधिकारी, हामी उहाँलाई पनि यसको निम्ति चाहिँ एकदमै स्ट्रिक्ट एक्सन लिने होइन र यसको मास्टर माइन्डहरूलाई त पक्रिने हामी अवश्य गुहार गर्नेछौँ। र हामीले हाम्रो कुरा स्पष्ट छ, शिक्षक नियुक्ति हुन्छ भने एज पर ल हुनुपर्छ। भोलिन्टियर टिचरलाई सिम्पेथिकल ग्राउन्डमा यहाँनिर रेगुलराइज गर्ने कामहरू अबदेखि आइन्दादेखि हुनु हुँदैन। यदि भोलिन्टियर टिचर सक्षम छ, उनीहरू एलिजिबल छ, उनीहरूले क्राइटेरिया फुलफिल गर्छ होइन, उनीहरूको मापदण्ड सबै मिल्छ भने रिजनल स्कुल सर्भिस कमिसनको थ्रुबाट नै उनीहरूले कम्पिटिसनको थ्रुबाट नै जानुपर्छ। सजिलै प्रकारले यहाँनिर रिक्रुटमेन्ट पाउनु, एपोइन्टमेन्ट पाउनु भनेको त्यो इलिगल कुरा हो र जुन चाहिँ हामी ठाडै यसको खण्डन गर्छौँ। र यस विषयमा हामी जति पनि लिडर्सहरू छ, चाहे पक्ष होस् चाहे विपक्ष होस्, चाहे सानो होस् चाहे ठुलो होस् होइन, हामी सबैजनालाई हाम्रोमा त थाहा छ 2017देखि दिएको होइन, 2017देखि यहाँनिर दिएको। किनभने विनय तामाङको टाइममा जब विनय तामाङज्यू चेयरम्यान हुनुहुन्थ्यो, यहाँनिर मैले 121को धेरैजना मेरो भोलिन्टियर दाजुहरू हुनुहुन्छ, जस्तै हाम्रै भोलिन्टियरको भवेश सोताङ दाजु हुनुहुन्छ, जहाँ जो मेरै समष्टिको पर्छ, तकदाह ग्लेनबर्न समष्टिको। उहाँले धेरै वर्ष भोलिन्टियर टिचर गर्नुभएको, जेन्युन भोलिन्टियर हो उहाँ होइन। सायद यो लिस्टहरूतिर यस्तो टाइपको जेन्युन टिचर्सहरू भिक्टिमाइज नभएको भए हामी सायद यो केस मामला गर्ने पनि थिएन होला। तर जुन प्रकारले यहाँनिर स्कुलमा खुट्टै नटेक्ने होइन, पोखरेल परिवारको फ्यामिली ट्री यहाँनिर जन्मिन्छ ब्याकडोर अपोइन्टमेन्टबाट, जब यहाँनिर अमृत योन्जन जस्तो घुम डिग्री कलेजमा पढ्दा पढ्दा सुकिया पोखरीमा फुत्तै नाम निकालेर ब्रिटेन हाई स्कुलमा अपोइन्टमेन्ट पाउँछ। जब 439 कोहरू हेर्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु, 439मा पनि आजको दिनमा मैले एउटा कालिम्पोङको एउटा पेदुङ भन्ने के पेदुङ के भन्ने एउटा मैले सोसियल मिडिया पेजमा देखेको थिएँ कि 439 को टिचर्सहरूले त आरएसएसको ब्याकग्राउन्ड अरे र उनीहरूले त एउटा शिक्षक सङ्गठन खोल्ने अरे। र म भन्न चाहन्छु त्यो लिस्टमा त त्यो शिक्षकहरू रहेछ जसले चाहिँ 2017मा चाहिँ अपोइन्टमेन्ट पाएको रहेछ बाटा अगाडि रोशन गिरीको पुत्ला जलाएर। र सबैजनालाई थाहा छ, स्पष्ट रूपमा थाहा छ, 2017मा जतिजनाले अपोइन्टमेन्ट पाए सबै टिएमसीको टपमोस्ट क्रिमी लेयरको सपोर्टरहरूले मात्रै अपोइन्टमेन्ट पाएको हो। भनेपछि उनीहरू कसरी आरएसएसको ब्याकग्राउन्डको भयो? आरएसएसले पनि, तपाईँहरूले पनि यो कुरा जाँच गर्नुपर्छ होइन। यो कुरा तपाईँहरूले जाँच गरेर यस्तो मानिसहरूलाई तपाईँहरूले यदि भोलिको दिनमा शिक्षक सङ्गठन थम्याउनुहुन्छ भने, शिक्षकहरूलाई यस्तो सङ्गठन सम्हाल्ने उनीहरूलाई उत्तरदायित्व दिनुहुन्छ भने शिक्षा व्यवस्था योभन्दा खतम भएर जान्छ। यो लेखेर राख्नुहोस्। मैले यहाँनिर कसैलाई च्यालेन्ज गर्नु छैन, तर सत्य कुरा हामीले भन्नुपर्छ। आरएसएसलाई म बताउन चाहन्छु, त्यो न्युज च्यानलले जुन चाहिँ पब्लिस गरेको लिस्ट छ, मैले त्यो लिस्ट मेरो फेसबुकमा नै हालिदिएको छु होइन। त्यो 439 लिस्टमा भएको कतिपय शिक्षकहरू जो छ 2017को 439को लिस्ट हो, जुन चाहिँ मैले सार्वजनिक पनि गरिदिएको छु, तपाईँले केलाएर हेर्नुपर्छ यस्तो कुरालाई। आजको दिनमा 313मा भएको यो जुन चाहिँ यहाँनिर मैले पहिला पनि भन्दै थिएँ, यहाँनिरको संयुक्त माध्यमिक शिक्षक सङ्गठनलाई चाहिँ 313को चोर दैलोकोहरूले चाहिँ हाइज्याक गरेको छ भनेर तपाईँहरूले अहिले मुक्ति पाउनुभयो होला होइन। तर त्यो हाइज्याक भएर आजको दिनमा शिक्षा व्यवस्था कस्तो भएको थियो, यही अवस्था चाहिँ हामी भविष्यमा हेर्न नपाओस् भनेर हामी प्रथमदेखि नै हामी तपाईँहरूलाई सचेत गराउन चाहन्छौँ। र यहाँनिर जति पनि डिएलएड र बिएड गर्नेहरू छ, अब सबैजना एकमुष्ट भएर निक्लिने म आह्वान गर्छु। हामी चाँडै नै हाम्रो सङ्गठनको तत्वावधानमा एउटा सभा आयोजन गर्नेछु र त्यहाँनिर हामी मेम्बरसिपहरू पनि हामी गराउनेछौँ होइन। र हामी एकमुष्ट भएर लड्नुपर्छ। यस्तो गऱ्यो भने तपाईँहरू बाहिर पलायन पनि हुनु पर्दैन। आजको दिनमा टिचर ट्रेनिङ गरेर तपाईँहरू रेस्टुरेन्टतिर काम गर्नु पर्दैन, होटेलतिर काम गर्नु पर्दैन, बाहिर देश खाडी मुलुक गएर काम गर्नु पर्दैन, बिहार झारखण्डतिर त्यस्तो एबभ 50 टेम्परेचरमा गएर काम गर्नु पर्दैन, तपाईँहरू खाडी मुलुकमा गएर काम गर्नु पर्दैन। र यहाँनिर तपाईँहरू जस्तो यदि best of the best candidate trained जति डिएलएड बिएडहरूले अपोइन्टमेन्ट पायो भने यहाँको शिक्षा व्यवस्था पनि राम्रो भएर जान्छ। अन्त तर त्यसको लागि तपाईँहरू सबैजना अगाडि आउनुपर्छ, चुप लाएर बसेर हुँदैन। चुप लाएर बस्दा फेरि आजको दिनमा यसरी ब्याकडोर अपोइन्टमेन्ट भएर टाउकोबाट नागेर जान्छ। डिपार्टमेन्टले पनि सबै व्यवस्थालाई उनीहरूको कब्जामा लिएर यहाँनिर टेक्निकल मेनिपुलेसन गरेर यहाँनिर करप्सनलाई बढावा दिने मौका पाउँछ। यहाँको रुलिङ पार्टीहरूले पनि मन चाहे आफ्नो क्याडरहरू हाल्ने मौका पाउँछ। त्यसको लागि हामीले खुल्ला प्लेटफर्म छोडिदिएका छौँ। हाम्रो सङ्गठन छ, आउनुहोस्, सबजना मिलेर हामी काम गर्नुपर्छ। हामी त लड्दै नै छौँ। हाम्रो यो सङ्गठन तपाईँको दुईवटा अर्गनाइजेसन छ अलरेडी वेल एस्टाब्लिस्ड र यो तपाईँको गभर्मेन्टको रुल्स अनुसार West Bengal Society Registration Act अनुसार हामीले अलरेडी यसलाई रेजिस्ट्रेसन पनि गरिसकेका छौँ र यो यसले धेरैवटा कामहरू गरि पनि सकेको छ अलरेडी। अब यो होइन कि तपाईँहरू जोडेर अब काम सुरु गर्नुपर्छ होइन, जुन काम हुँदैछ यसमा नै तपाईँहरू जोडेर अझै यसलाई मजबुत बनाउनुपर्छ। यो मजबुत भयो भने मैले फेरि पनि भन्दैछु, तपाईँहरूले दुःख पाउँदैन, तपाईँहरू बाहिर पलायन हुनु पर्दैन। यहाँनिर टिचिङमा धेरैवटा कोटा छ जुन चाहिँ हाइकोर्टमा जिटिएले पनि खुलस्त गरिसकेको छ। टिचिङमा मात्रै तपाईँको 7-8 हजारवटा पोस्ट छ जिटिएमा, तर किन खोल्दैन? पार्टीको क्याडर हाल्नु, भान्जी हाल्नु, फ्यामिली ट्री हाल्नु, करप्सन गर्नु, डिपार्टमेन्टलाई पैसा खुवाउनु, नेताहरूलाई पैसा खुवाउनु मात्रै यहाँनिर एउटा अखडा भएको छ। Not only teaching, non teaching, group C D को पनि हामी कुरा गर्दैछौँ होइन। यो विषयमा मैले जति पनि लिडर्सहरू छ, सबै पार्टीको लिडर्सहरूसँग मैले एकदमै राम्रो यस विषयमा उनीहरूलाई जनाइरहेको छ र उहाँहरूले बुझि पनि रहनु भएको छ। तर यति हो, हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, तब मात्रै हामीले न्याय पाउँछौँ। यति भन्दै आजको यो मेरो लाइभ म एकदमै जरुरी रहेको थियो यो कुरा मैले जनाउनु र यति जनाउनु आएँ र हामी अपडेट दिँदै गर्छौँ र त्यो वाट्सएप ग्रुपमा हामीसँग हाम्रो सङ्गठनसँग जोडिनुको लागि तपाईँहरूले त्यसमा डिटेल्सहरू पठाउँदै जानुहोस्। जतिजनाको त्यो अपडेट भएको छैन, यो टाइम टर्न वाइज हुन्छ होइन, पेसेन्स राखेर तपाईँहरूले त्यसलाई पर्खिनुहोस्।